कामले आएकै बखतमा विद्यालयको अवलोकन अध्ययन गर्ने अवसर प्राप्त भएको थियो र विद्यार्थी भाइबहिनीहरू जो महान अमर शहीदका सन्तानहरू महान जनयुद्धको क्रममा विविध हिसाबले घाइते, अपाङ्ग, बेपत्ता परिवारका आफन्तहरूको बीचमा उपस्थित हुन पाउँदा मलाई गत वर्ष नै छुट्टै अनुभूति भएको थियो। त्यो महान जनयुद्धको घटनाक्रमलाई, त्यति बेलाको समयलाई फेरि एकपटक स्मरण गर्ने मलाई अवसर प्राप्त भएको थियो। यस विद्यालयका अध्यक्षको रूपमा हुनुहुन्छ कमरेड डायमन्डजी। उहाँ हामी धेरै लामो समय सँगसँगै तत्कालीन विशेष क्षेत्रीय ब्युरोमा हामी कार्यरत रह्यौँ। उहाँ यो दाङ जिल्लाको इन्चार्ज सेक्रेटरी। त्यति बेला जनयुद्धको क्रममा हाम्रा थुप्रै युवाहरूलाई जिल्ला पार्टीको नेतृत्वको हैसियतले हामीले जनमुक्ति सेनामा विभिन्न कुनै पनि त्याग र बलिदानलाई पूरा गर्ने प्रतिबद्धता सहित उहाँहरू कार्यक्षेत्रमा जानुहुन्थ्यो। यद्यपि हामीले पनि सङ्गठनमा जिम्मेवारी लिएकाहरूले पनि मुलुकको लागि, क्रान्तिका लागि आफ्नै प्रकारको त्याग र बलिदान गर्ने प्रतिबद्धता सङ्कल्प हामीले पनि गरेका थियौँ। तर जनमुक्ति सेनामा वा अन्य विभागहरूमा जाने साथीहरूको शहादत हुने वा अन्य घटनामा पर्ने सम्भावना बढिरहने गर्दथ्यो। तर त्यस्तो अवस्थामा पनि मुलुकको आमूल परिवर्तन, जनसमुदायको हित र पार्टी र क्रान्तिका हितका निमित्त थुप्रै योद्धाहरूले हाँसी हाँसी पार्टीको जिम्मेवारीलाई ग्रहण गर्नुभयो, शहादत ग्रहण पनि गर्नुभयो आफ्नै जिल्लामा तथा नेपालका विभिन्न कुनाहरूमा, बस्तीहरूमा, सङ्घर्षका विभिन्न मोर्चाहरूमा। र ती अमर शहीदहरूका परिवारहरू, उनीहरूका बच्चाहरूको बारेमा हामीले त्यति बेला पनि चासो र चिन्ता राख्ने गर्थ्यौँ। पार्टीको तर्फबाट हामी विभिन्न योजनाहरू निर्माण गर्ने गर्थ्यौँ। तत्कालीन शिक्षक सङ्गठनमा रहनुभएका नेता, शिक्षक नेता रत्न सरले अघि राखी पनि सक्नु भएको छ त्यसको विकास क्रम। यो प्रक्रियालाई पार्टीले फेरि एकपटक शान्ति प्रक्रियासँगै नयाँ हाइटमा उठायो। मुलुकका विभिन्न स्थानमा शहीद परिवारका बच्चाहरूले अध्ययन गर्ने विद्यालयहरू निर्माण गर्यो र यो दाङमा यस क्षेत्रका झन्डै 15वटा जिल्लाको केन्द्रको रूपमा यो विद्यालय स्थापित भएर यहाँसम्म आइपुगेको छ। र आज त्यही युद्धको एउटा प्रतिनिधि पात्रको हिसाबले अहिले प्रदेश सरकारको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएर त्यही पार्टीको प्रतिनिधि यो विद्यालयको अध्यक्षको रूपमा रहेर र अन्य साथीहरू यो विद्यालय व्यवस्थापन समितिका सदस्य वा विविध हिसाबले जोडिएर यहाँहरू सँगसँगै रहने वातावरण निर्माण भएको छ। म फेरि एकपटक महान जनयुद्ध त्यसलाई यो उचाइमा ल्याउनका लागि बलिदान गर्नुहुने महान अमर शहीदहरू, बेपत्ता साथीहरू, घाइते अपाङ्ग सबैलाई स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु र प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई म राख्न चाहन्छु कि यहाँहरूको अभिभावक सरकार छ, तिनै तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार यहाँहरूको अभिभावक हो। यहाँहरूका बुवाहरूले, अभिभावकहरूले जुन बलिदान गर्नुभयो, जुन त्याग गर्नुभयो, त्यसको हरेक मूल्य राज्यले चुक्ता गर्नेछ, राज्यले त्यसको मूल्य फिर्ता गर्नेछ। त्यो मूल्य फिर्ता गर्ने भनेको शहीदहरूले देखेको सपनालाई यथार्थतामा रूपान्तरण गर्ने, सामाजिक, सांस्कृतिक, आर्थिक विकास, मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता समाजका महत्त्वपूर्ण विषयहरूलाई अगाडि बढाउने, मुलुकमा सबैभन्दा पछाडि पारिएका, परेका उत्पीडित समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने, राज्यको पहुँचमा ल्याउने, राज्यको सम्पत्तिमाथि, राज्यको नीति निर्माणमा, राज्यको नेतृत्व निकायमा पछाडि परेको समुदायको पहुँचलाई, हस्तक्षेपलाई स्थापित गर्ने यो नै शहीदहरूको सपना हो र यसलाई सरकारले पूरा गर्ने म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी शहीदका बच्चाहरू, सन्तानहरूप्रति राज्यको दायित्व छ, नेकपाको दायित्व छ। यो दायित्वलाई स्मरण गरिएको छ र हरेक शहीदहरूका सन्तानहरू, बेपत्ता, घाइते, अपाङ्गका सन्तानहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने, उनीहरूलाई मुलुकको योग्य सक्षम नागरिक बनाउने राज्यको दायित्व हो र त्यो दायित्वलाई राज्यले ग्रहण गरेको छ। विभिन्न समस्याहरू छन्, अभावहरू छन्, अपर्याप्तताहरू छन्, त्यसका बावजुद पनि हामीले सुरुवात गरेका छौँ। यहाँहरू यो स्तरसम्म आइपुग्नु भएको छ। विद्यालयको अध्यक्षले प्रहले मलाई भनिराख्नु भएको छ, विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्न, विद्यार्थी भाइ बहिनीहरूलाई कम्तीमा 12 कक्षा पास गर्ने बित्तिकै उनीहरूलाई रोजगार बनाउन, उनीहरूलाई आफै सक्षम र आत्मनिर्भर बनाउन र आगामी दिनमा ब्याचलरदेखि माथिको उच्च शिक्षा पढ्न सक्षम बनाउन विभिन्न समस्याहरू छन्। विद्यालयभित्र अझै पनि छात्रावासको अझै पनि समस्या छ। अरू विविध समस्याहरूको बारेमा राखिराख्नु भएको छ। हामी त्यसलाई समाधान गर्ने लगातार प्रयत्न गर्नेछौँ। स्थानीय सरकारले सहयोग गर्नेछ। गत वर्षबाट प्रदेश सरकारको तर्फबाट हामीले सुरुवात गरेका छौँ। हाम्रा शहीदहरूका बच्चाहरू कुनै पनि हालतमा आफूले अभिभावकविहीन महसुस गर्नु नपरोस्। यहाँहरूको अभिभावक पार्टी छ, सरकार छ, सिङ्गो राज्य छ र त्यो अनुभूति दिलाउने प्रयत्न प्रदेश सरकारको तर्फबाट गरिँदैछ। हामीले, सरकारले र सबै विद्यार्थी भाइ बहिनीहरूको संयुक्त प्रयत्नमा हामी हाम्रा शहीदहरूका सपनालाई पुरा गरी छाड्नेछौँ भन्ने मैले विश्वास लिएको छु। यति कुरा राखिसकेपछि म अन्त्यमा अर्को कार्यक्रममा जानुपर्ने समयको दबावमा छु। त्यसकारणले लामो समय नलिकन हामीले भौतिक पूर्वाधारको क्षेत्रमा, शैक्षिक सामग्रीको क्षेत्रमा, अन्य क्षेत्रमा सरकारको तर्फबाट यथासम्भव हामी सहयोग उपलब्ध गराउँदै जान्छौँ। व्यवस्थापन समितिले लगातार प्रयत्न गरिरहेको छ। विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई माथि उठाउनका लागि विद्यालय परिवारले, शिक्षक, स्टाफ मित्रहरूले धेरै मेहनत गर्नु जरुरी छ कि हाम्रा विद्यालयमा अध्ययनरत भाइ बहिनीहरू कुनै पनि हालतमा अन्य विद्यालयको भन्दा योग्यताका हिसाबले पछाडि पर्नुहुन्न। त्यसकारणले भौतिक पूर्वाधार आफै शिक्षा प्रदान गर्न सक्षम छैन। भौतिक पूर्वाधार निर्जीव चिज हो। त्यसले विद्यार्थीहरूलाई कुनै पनि प्रकारको नलेज, स्किल त्यसले ट्रान्सफर गर्दैन। नलेज र स्किललाई ट्रान्सफर गर्ने सजीव शिक्षकहरूको काम हो। विद्यार्थीहरूको मनोभावनालाई, उनीहरूको क्षमतालाई, उनीहरूको पारिवारिक पृष्ठभूमिलाई, उनीहरूको अभिरुचिलाई समेत मध्यनजर गर्दै शिक्षक मित्रहरूले कलात्मक, वैज्ञानिक र सरल सहज ढङ्गले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा प्रदान गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा अगाडि बढ्नुहुनेछ, बढिरहनु भएको छ। विद्यालयमा थप रचनात्मक अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेर अरू विभिन्न प्रकारका कार्यक्रमहरू सहित विद्यार्थीहरूलाई नयाँ नयाँ ज्ञान, नयाँ नयाँ सिप, नयाँ नयाँ विषयहरू प्रदान गर्नका लागि शिक्षक मित्रहरूले लगातार मेहनत गरिरहनु पर्ने हुन्छ। विभिन्न नयाँ नयाँ इन्फर्मेसन समेत शुभकामना व्यक्त गर्दै कार्यक्रममा उपस्थित भएर सम्बोधन गर्ने अवसर प्रदान गर्नुभएकोमा विद्यालय आयोजक परिवारप्रति हार्दिक आभार।
कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि मित्रहरू, यो विद्यालयका सम्पूर्ण शिक्षक स्टाफ, सम्पूर्ण कर्मचारी